हेर भाइ, त्यो मखमली आज पनि लडी, के भएको मैले त कुरै बुझ्न सकिनँ। पटक पटक त्यसरी लडेको छ। मैले त उसलाई यति भने, ए डक्टर बेठा जानुपर्छ, डक्टरलाई चेकअप गर्नुपर्छ, के कसो बुझ्नुपर्छ भनेको, अह त्यसले त सुनेकै होइन।
होइन, यो मखमलीलाई लडेको लडे गर्ने चाहिँ के रोग रहेछ यो? यो त पत्तै लाउन सकिएन त।
त्यही त त्यो पत्ता लगाउनुको लागि अब डक्टर बेठा लिएर जान्छु म।
सधैँभरि लड्ने भयो।
यसपालि चाहिँ कुनै हालमा पनि उसलाई डक्टर ल्याएर चेकअप गराउनै पऱ्यो क्या, बुझेनौ?
त्यो त गराउनै पर्छ। बिरामी जहिले पनि बिरामी हुन्छ, ल धामीले गर्दा हुन्छ कि डक्टरले हुन्छ?
हामीले गरेर हुन्छ भने त्यो विश्वासै छैन कि। अब 21औँ शताब्दीमा अब हामी धामी झाँक्रीतिर लाग्ने होइन कि डक्टर बेठा ल्याएर डक्टरलाई चेकअप गराएर के कति कमजोरी कारणले गर्दा त्यो रोग लागेको छ भनेको थाहा हुन्छ कि। डक्टरले रगत जाँच गर्छ, युरिन जाँच गर्छ, स्टुल जाँच गर्छ, हरेक चिजको जाँच हुन्छ।
हो त।
त्यो भएपछि अनि पत्ता लागिहाल्छ, ठिक भइहाल्छ नि क्या। त्यो त नबुझेर हो, नजानेर हो मान्छेले के, त्यो बुझेनौ?
के भयो? फेरि ढलेँ कि क्या हो म? के भयो मलाई?
भयो भयो, नउठ न, सुत प्लिज, आराम गर्नुपर्छ तिमीले। अस्ति लडेसरी नै तिमी फेरि बेहोस भइरहेछौ, आराम गर्नुपर्छ। बरु म डक्टरलाई लिएर आउँछु। ए केटा हो, तिमीले यहाँ हेर्दै गर बाबु है, म डक्टर लिएर आउँछु, तिमी रेस्ट गर, म डक्टर लिएर आइहाल्छु।
के भयो? कस्तो छ हजुरलाई? गाह्रो भयो कि के हो?
हेर्नुहोस् न, जिउै उठाउन सकेको छैन। एक्कासी के भयो के भयो? बरु कमला आमा चाहिँ कहाँ जानुभयो त? खोइ त देखिनुहुन्न त यता।
कमला आमा धामी खोज्न जान्छु भनेर हिँड्नु भएको छ।
त्यस्तै हुनुहुन्छ उहाँ फेरि। सुन्नुहोस् न, मलाई अलिकति पानी ल्याइदिनुहोस् न।
अच्छा, हस् हस्।
हामी देख्नेलाई त कस्तो न कस्तो के नै भए जस्तो गाह्रो न गाह्रो लाग्ने, तपाईँ त सजिलैसँग उठ्नुभयो त।
तपाईँहरू दुवैजनालाई थाहा छ यो किन यस्तो हुँदैछ भनेर। मैले अस्ति नै तपाईँहरू दुवैजनालाई बताइसकेकी छु त। मैले कसै अरूको नै उद्देश्य पुरा गर्दैछु। त्यो उद्देश्य मैले जसरी नै पुरा गर्नुपर्छ। त्यो उद्देश्यको सहयात्री तपाईँहरू दुईजना पनि हुनुहुन्छ। मलाई डाक्टरले पनि ठिक पार्न सक्दैन, धामीले पनि ठिक पार्न सक्दैन। बरु मलाई यो घर अनि यो घरको मान्छेदेखि टाढा लैजानुहोस् न, हिँड्नुहोस् न, लैजानुहोस् न मलाई, मलाई मलाई यहाँदेखि टाढा लैजानुहोस् न बरु। मलाई यहाँबाट लानुहोस् न, मलाई लैजानुहोस् न यहाँबाट कतै टाढा लैजानुहोस् न।
अनि तपाईँ?
पानी पानी लिनु त, पानी अनि हेर बिचरा कामेर कति गाह्रो भएको। डाक्टर लिन गएको मान्छे पनि आउनु छैन, धामी लिन गएको मान्छे पनि आउनु छैन। यस्तो गरी गाह्रो भइसक्यो बिरामीलाई। मैले काँडा पानी बसाएको छु, म लिएर आएको छु है त।
अनि तपाईँ जान सक्नुहुन्छ त? यस्तो कामिरहनु भएको छ।
उहाँले भनेपछि सक्नुहुन्छ नि, आउनु जाम, म लान्छु तपाईँलाई।
म जान्छु, यहाँबाट टाढा जान्छु म। जाउँ न, हिँड्नुहोस् न, मलाई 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 यहाँबाट टाढा लैजानुहोस् न।
एकछिन बसौँ न, उहाँ पनि डाक्टर लिन जानुभएको छ। एकछिन डाक्टरलाई कुर्ने हो कि?
पर्दैन पर्दैन कुर्नलाई। हेर्नुहोस् न मलाई धामीको काम छ न त डाक्टरको नै काम छ। बरु मलाई यहाँबाट बगाइहाल्नुहोस् न। अहिले यहाँ कोही पनि छैन। मलाई यहाँबाट बगाइहाल्नुहोस् न।
ए बिरामी मान्छे कहाँ हिँड्यो भने धामी लिनु गएको कुर्दा कुर्दै ढिला भयो। जाउँ, कहाँ हिँड्या, जाउँ घर गएर बसौँ, आराम गरौँ।
कमला आमा, अलिक कस्तो कस्तो भयो, त्यही भएर एकछिन घुम्न जान्छौँ भनेर निस्केको।
ल ल ठिक छ ठिक छ, घुमेर आऊ। म खाना बनाएर राख्छु, झट्टै गरेर आउनु नि। फेरि मखमलीको चाहिँ ख्याल राख है बाबुहरू। ल छिट्टो गरेर आउने नि।
हुन्छ कमला आमा, हुन्छ, हामी छिट्टै आउँछौँ।
तिमीले दियो धोका मलाई, किन यति धेरै बिछोडेको आगो बल्छ। छातीभित्र साह्रै, छातीभित्र साह्रै, छातीभित्र साह्रै, छातीभित्र साह्रै, छातीभित्र साह्रै। तिमीले दियो धोका मलाई, किन यति धेरै। मलाई सपना देखाएर हराएकी रानी, मलाई सपना देखाएर हराएकी रानी, दो बाटोमा झुक्याएर छल्यौ जानी जानी। पीडा दियौ तिमीले मलाई, किन यति धेरै बिछोडेको आगो बल्छ। छातीभित्र साह्रै, छातीभित्र साह्रै, छातीभित्र साह्रै। तिमीले दियो धोका मलाई, किन यति धेरै।
सुम्पेको थिएँ तिमीलाई मेरो सारा जीवन, सुम्पेको थिएँ तिमीलाई मेरो सारा जीवन। केही छैन बाँकी अब बुझाउनलाई यो मन। आँसु दियौ तिमीले मलाई किन यति धेरै, बिछोडेको आगो बल्छ छातीभित्र मेरै, छातीभित्र साह्रै, छातीभित्र साह्रै। तिमीले दियौ धोका मलाई किन